ड्राइभरजी यस्तो जाने ठाउँ छ हेर्नुहोस्, यस्तै जानुपर्छ होइन। के खाने अरे? राम्रो छ बसाइ? बसाइ राम्रो छ नि? बसाइ राम्रो छ? बसाइ राम्रो छ हजुरहरूको? ए राम्रो छ, त्यस्तो अप्ठ्यारो त केही छैन।
नाइ।
ए बसाइ राम्रो छ भाइ? गाह्रो छ? केही छैन होइन?
छैन गाह्रो।
सबैजना हुनुहुन्छ है यहाँ। बसाइ कस्तो छ? राम्रो छ नि यात्रा?
राम्रै छ।
राम्रो छ होइन?
भिडियो बनाउनु भएको हो के?
ए राम्रो होइन? तपाईँलाई के गाह्रो छ?
छैन गाह्रो।
छैन? जस यात्रा राम्रो छ, बसाइ राम्रो छ नि?
राम्रो छ, राम्रो छ, राम्रो।
टिकट काटेको अनुसार पैसा पाउनु भएको छ सिट राम्रो?
ठिकै छ।
ए मेरो एकदम ठिक छ।
हामीलाई पनि ठिकै छ अहिले त।
यस्तो छ भाइहरू, यस्तो बसिरहेका छन् यी भाइहरू।
वा हामी भ्लगर हो तपाईँ?
राम्रो छ होइन बस्ने?
युट्युब च्यानल छ नाम?
डिबिसी नयाँ खबर।
मान्छेहरू आयो सबै आफ्नो आफ्नो याद गर्नु है।
जस नेपाल भारत बस व्यवसायी सङ्घ समितिको यति धेरै यो संयुक्तमा चलिरहेका गाडीहरू छन्, त्यो गाडीहरूलाई हामीले धन्यवाद दिन चाहन्छौँ। रमाइलो छ कि रमाइलो छ, जिन्दगी रमाइलो छ। जस रमाइरहेका छन् उता अङ्कल आन्टीहरू हेर्नु न त्यहाँ कहाँ जान लाग्यो, तर वास्तवमा गाडीमा बसे जस्तो महसुस
तपाईँले अघि ढाबालाई ढाबा ल्याउनु पर्ने हो कि?
त्यो भाग्न लाग्यो तर यो जोडी भाग्न लाग्यो।
भागिन आयो भन्थ्यो।
यो जोडी भागेर आएका उनीहरू के हप्ता बोल्दै के अरे भाइ,
मलाई पनि ल्याइदिनु।
के भनेको?
अघि ढाबाहरूको गराउनु पर्ने हो भिडियो भनेको।
ए बनाएको के अरे
इन्डियाको के स्थिति यस्तो छ उस्तो छ भनेर हाल्नु पर्ने।
बनाइसकेको छु अघि न, कस्तो गर्नु बाँकी छ अब?
त्यस्तो केही पनि छैन है। अब हेर्नु न, अब हामीहरू एक्लै इन्डिया नेपाल जानुपर्छ है। उस्तै भएको जयपुरवाला गाडीमा जानु परेको भए त हामीलाई यसरी जानु पर्नु सक्थ्यौँ त सक्थेनौँ। एक्लै लेडिज मान्छे हेर्नुहोस् है, आज हामी लेडिजहरू एक्लै हामीलाई राम्रोसँग लगिदिनु भएको छ है। कुनै हामीलाई पुरुषहरूको कुनै दाजुभाइहरूको आवश्यक पनि छैन। हेर्नु, आफ्नै फ्यामिली जस्तो भएर हामीहरू चाहिँ उहाँ अहिले यो गाडीमा हिँड्न लागेको ट्याक्कै मैले 14 वर्ष भयो।
14 वर्ष।
हजुर, यो गाडीमा आवत जावत गर्न लागेको र म एक्लै आउने जाउने गर्छु है। त्यस्तो कुनै समस्याहरू छैन। र आफ्नो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यस्तो समस्याहरू बुझ्नु भएको हुन्छ। लेडिजको जग्गामा लेडिज र जेन्ट्सको जग्गामा जेन्ट्स नै राखिदिनु भएको हुन्छ के।
कस्तो लाग्छ कि पहिलाको तुलनामा तपाईँलाई त्यतिखेर यो ट्राभल्सहरू हुन्थेन हो कि होइन, विभिन्न ट्रेनमा जानु पर्थ्यो होइन, अथवा इन्डियन गाडीहरूमा डाइरेक्ट जानु पर्थ्यो। त्यो अहिले पहिलाको माहौल हेर्दाखेरि अहिलेको माहौल हेर्दा तपाईँलाई कस्तो लाग्छ?
एकदम पहिलाको त बाफा, पहिले त चोर हेर्नु न, हामी अझै पनि ट्रेनमा जाऊँ न, हामीलाई चोरीहरूको भएको हुन्छ। अब हाम्रो पैसाहरू हेर्नु जता पायो उतै फालिदिन्छौँ है। उस्तै भएको भए त उस्तै ट्रेनमा बसमा गएको भए त हामीलाई कति सुरक्षितसँग राख्नु पर्थ्यो। अहिले हामीलाई यो बसमा हेर्नु न, हाम्रो पैसाहरू यस्तै हुन्छ। खै त हामी अहिलेसम्म कुनै चोरीहरूको नेपाली बसमा यस्तो चोरीहरूको कुनै समस्या पनि छैन के। यति राम्रो सुविधा गरिदिनु भएको छ खै। तर अरूलाई त थाहा छैन, तर हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम राम्रो सुविधाहरू भइरहेको छ। यहाँ मिलेर जानु पर्यो भने एउटा डबल सिटमा 5-6 जना हाल्नुहुन्छ है। तर पनि 5-6 जना हाल्दा त उहाँहरूलाई चाहिँ गाह्रो पर्नुपर्ने त होइन, तर पनि गाह्रो परेको छैन। र कसै दाजुभाइले अहिलेसम्म यस्तो फोल्ड आएको छैन कि नेपाली बसमा चोरी भयो है, नेपाली बसमा पैसाहरू चाहिँ लुटपुट भयो, मोबाइलहरू हरायो, सामानहरू हरायो, त्यस्तो कुनै समस्या छैन अहिलेसम्म।
हेर्नुहोस् त दर्शकवृन्द, उहाँले भनेको अनुसार यस्तो राम्रो जब यो नेपाल भारत बस व्यवसायी सङ्घ समितिले एउटा बसहरू हाल्यो, त्यसपछि हामीलाई नेपाल भारतको आवत जावत गर्न धेरै सहज बनिदिएको छ। ताकि त्यो सम्पूर्ण समिति टिमलाई के भन्न चाहनुहुन्छ हजुरले? तपाईँले यो गाडी हाल्नु भएको छ नि नेपाली दाजुभाइहरूले, उहाँलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई म दर्शक नमस्ते भन्न चाहन्छु मेरो तर्फबाट है। आज चाहिँ यति रमाइलो लागेको छ, हामी सबै दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसरी यहाँसम्म आउनु पर्दा है, सबै आज मिडियाहरूसँग बोल्न पाउँदा धेरै खुसी लागेको छ। सम्पूर्णलाई म भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू धेरै छताछिङ्ग भइरहनु भएको छ है। एकदमसँग अरू गाडीमा जाँदाखेरि कति दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ लुटपुट पनि भइरहेको छ र बाहिरको चिजहरू खानु पर्दा उहाँहरूलाई चाहिँ भन्छ, उहाँहरूलाई चाहिँ खानु पर्दाखेरिमा कति समस्याहरू है, कति पनि अरू ट्रेनमाहरू जाँदाखेरिमा उहाँहरूलाई चाहिँ पुरा चायहरू बाहिरको चिजहरू खाँदा बेहोस बनाएर चाहिँ कति हुनुभएको छ नि त होइन र। बाहिर छताबु के भन्छन् बाटोमा नाङ्गै भएर चाहिँ सबै लुटपिट भएर नेपालमा गएको पनि कतिपय दाजुभाइहरूलाई देखेको छु, तर नेपाली बसमा अहिलेसम्म त्यस्तो चाहिँ भएको चाहिँ देखेको छैन।
कति राम्रो। तपाईँको नाम के हो?
मनु हो बडवाल, मेरो घर कोलपुर हो,
मनु के? ए कहाँ हो घर? कोलपुर हो। ए अहिले कहाँ जाँदै हुनुहुन्छ?
राजकोट जाँदैछु।
राजकोट जाँदै हुनुहुन्छ। हेर्नुहोस् त, साँच्चीकै उहाँको यस्तो कथा व्यथा भोगेका कथाहरू धेरै थिए होला, सबैका छन्, तर अहिलेको पछिल्लो माहौलमा सबैजना खुसी हुनुहुन्छ भन्न चाहन्छु।
अहिले म एकल नारी भएर पनि है कमाउनको लागि जाँदैछु, तर पनि खुसी लाग्छ सानो सानो बाबुहरूलाई छोडेर
ए हजुर, अब त कसैले मलाई इन्डिया लगिदेऊ, मलाई काम खोजिदेऊ, मलाई त्यहाँसम्म पुऱ्याइदेऊ भन्न आवश्यक छैन नि त है।
छैन।
गाडीले लगिदिन्छ अनि पुऱ्याइदिन्छ होइन?
अझै कहिले कसो त भाडा नभएपछि त भाडा लगेर त्यसै पनि फ्रीमा पनि जानुपर्छ।
फेरि जान पाएछ?
अनि
ए यहाँ ट्राभल्समा उधारो पनि दिन्छन्?
दिनुभएको छ, खै अरूलाई त थाहा छैन, तर मलाई चाहिँ कहिले कसो पैसा छैन म वहीँ गएर दिन्छु है भने पनि दादाहरूले चाहिँ उहाँ गएर नै तिर्नको लागि पनि दिनुभएको छ।
ए
अरूलाई
ए हेर्नुहोस् त कस्तो राम्रो कि आफूसँग पैसा छैन म भारतमा गएर कमाउन चाहन्छु भन्दाखेरि पनि जस्तै गाडीमा जाँदा यात्रा गर्दाखेरि त्यहाँसम्म पुग्ने यातायात खर्च छैन भन्दा पनि एउटा उधारोको रूपमा गाडीमा, नेपाली गाडीमा लगेर त्यहाँसम्म व्यवस्थापन गरेर आफूले कमाइसकेपछि महिनापछि त्यो साउजीलाई गाडी साउजीलाई पैसा हालेर पनि त्यस्तो व्यवस्थासम्म गर्नुहुँदैछ।
इन्डियामा गएर पेटिएम पनि गर्न सक्छ। जस्तो अब हामी यहाँबाट टिकट काट्छौँ, हामीसँग पैसा छैन है, हामी इन्डिया गएर चाहिँ हाम्रो उहाँको मान्छेले हालिदिनुहुन्छ भनेपछि हुन्छ ठिकै छ भनेर कति दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो यो नेपाली समितिहरूले धेरै सुविधा गरिरहनु भएको छ। र
उसो भए त पुरा कोही केटा र केटी भगाएर लग्नुपर्छ होइन?
कोही छन् यहाँ? कोही छ भने भन्नु होला है, फेरि डिलिट गरिदिन्छु फेरि।
छैन।
कसैको लाइफ छ नि, होइन? अर्काको लाइफका बारेमा हामीले बोल्नुपर्ने आवश्यक छैन नि। के लिएर आएको तिमीले?
अँ भन्नु न, केटीले आएको नि।
के लिएर आएको?